झुटो कसम।
म तिम्रो नोकर हो? आफूले खाएको थाल आफै माझ्न सक्दैनौ?
मैले खाएको थाल तिमीलाई कसले मान्नु भनेको छ र? त्यहीँ छोडिदिएको भए पनि भइहाल्थ्यो नि, म आफै माझिहाल्थेँ नि।
अनि आफै माझ्ने भए कुकुरले जस्तो किन खाएको ठाउँमा छोडेर हिँड्यौ त? ल्याएर माझ्न सक्दैन थियौ? त्यहीँ छोडेपछि त त्यसले माझ्छे भनेर होला। अब त्यस्ता दिन गए, आफ्नो काम आफैले गर्ने।
हेर, मैले त्यस्तो केही पनि सोचेको छैन र मेरो काम तिमीलाई गरिदिनै पर्छ भनेर पनि भनेको छैन।
त्यहाँ खुरुक्क थाल माझ्ने अनि घरको भित्र बाहिर सरसफाइ गर्ने, म मात्रै सधैँ गर्न सक्दिनँ।
घरको सबै काम मैले मात्रै गरेपछि तिमी चाहिँ के सुतेर बस्ने?
के रे के रे के भन्यौ रे? फेरि एकचोटि भन त। म सुतेर बसौँ कि उठेर बसौँ, तिमीलाई के को चासो?
हेर, अहिलेसम्म हामी औपचारिक रूपमा छुटिसकेका छैनौँ, श्रीमान श्रीमतीको रूपमा छौँ। श्रीमानसँग कसरी बोल्नुपर्ने हो, श्रीमानलाई कसरी इज्जत गर्नुपर्ने हो, ख्याल गरेर बोल्ने गर।
के को इज्जत, कसको इज्जत, कस्तो इज्जत? मन टुटिसकेपछि जाबो कागजको खेच्रो पर्खिराख्नु पर्दैन। तिमी मेरो श्रीमान पहिला थियौ, जुन बेला मन मिल्थ्यो त्यति बेला थियौ, तर अहिले होइन।
त्यसो भए किन तिमी मेरै घरमा बसिरहेछौ? जाऊ न त।
मेरो भएको आधा सम्पत्ति देऊ न, म अहिले नै गइहाल्छु, एकछिन पनि बस्दिनँ यो तिम्रो थोत्रो घरमा।
मेरो सम्पत्ति किन दिने तिमीलाई? दिँदिनँ, दिँदिनँ म।
दिन्छौ कि दिँदैनौ त्यो त 2-4 दिनमा थाहा हुन्छ, पहिला अदालतको निर्णय त आओस् न।
जसुकैको जस्तोसुकै निर्णय आओस्, तर म मेरो सम्पत्ति तिमीलाई दिँदै दिन्न, जेसुकै नापियोस्। तिमीलाई सम्पत्ति नै चाहिएको भए आफै मेहनत गर्ने, काम गर्ने, परिश्रम गर्ने र कमाउने। यसरी अरूको सम्पत्तिमा रियाल चुहाएर हिँड्ने होइन। फेरि सम्बन्ध विच्छेद मैले चाहेर गर्न खोजेको पनि होइन नि।
कसरी दिँदैनौ हेरौँला म पनि।
ए मुक्ति दा, तपाईँलाई लाग्यो कि क्या हो?
कहाँ लाग्नु, भर्खर त एक बोतल सकिएछ। बरु तँलाई चाहिँ बढी भएको जस्तो छ। मुक्ति मुक्ति दादा हो मेरो नाम। दादा हो भन्दैमा सधैँ फ्रीमा तिमीहरूलाई रक्सी त खुवाउन सकिँदैन नि।
हे दादा, खाने बेलामा त्यसरी नतर्साउनुहोस् न, राम्रोसँग खाना त दिनुहोस्।
हो भने माइकल दादा पनि टाइम न कुटाइम कराई बक्सिन्छ। यो समय त रिल्याक्सको हो नि ब्रो। दादा तपाईँलाई थोरै थपौँ?
होइन, पर्दैन, पुगिसक्यो मलाई।
माइकल तँलाई थोरै थोरै थप्ने?
हालौँ हालौँ हालौँ, खाने हो आज त।
प्लिज।
चेस।
के गरौँ, दादालाई थपौँ भनेको मान्नु भएन।
तिमीहरूलाई पो केही टेन्सन छैन, खान पाएकै छौ, रमाइलो गर्न पाएकै छौ। आफूलाई भने कति ठाउँबाट पैसा नउठिकन कति तनाव छ।
किन चिन्ता लिनुहुन्छ दादा? म छु नि, म मरेको छु, तपाईँको पैसा म उठाइदिन्छु, म उठाइदिन्छु।
तैँले भुइँको गिलास त उठाउन सक्छस्? अह, सक्दैनस्। पैसा उठाउने कुरा गर्छस्? दादा, बरु म उठाइदिन्छु तपाईँको पैसा, म।
हेर न, दादाको अगाडि माया दादा भन्न आउँछ। ए भन त तैँले अहिलेसम्म कतिजनाको पैसा उठाइदिस्?
हेर केटा, अहिलेसम्म नउठाए पनि अब चाहिँ पक्कै उठाउँछु। त्यो पनि थोरै हो र, 20 लाखभन्दा माथि। तिमीहरूलाई केही थाहा छैन यो माइकलको बारेमा। चाँडोभन्दा चाँडो तिमीहरूले नसोचेको काम गर्दैछु म।
झ्याप भएको बेलामा कुरा खुस्काउँछन् भन्थे, साँच्चीकै हो कि क्या हो? ए माइकल, कस्तो काम गर्दैछस्, हामीलाई पनि सुना न।
अह, अहिले त म मरिगए पनि सुनाउँदिनँ।
दादा थोरै बाँकी छ, लास्ट प्याक हानिदिउँ न है।
लाल
अझै पनि सकिएन त, सक्यो।
चेस गर।
ला ल चेस।
दादा, हिसाब किताब गरौँ न त अब।
मुक्तिदाता हो म। दाता हो भन्दैमा सधैँ
फ्रीमा भन्न खोज्नु भएको होला दादा। हो हो, पर्दैन पर्दैन, हाम्रो जागिर लागिसकेपछि हामी तपाईँको सबै फिर्ता गर्छौँ। के कसो माइकल?
हो, सत्य हो।
अहिलेलाई चाहिँ तपाईँले तिर्दिनु दादा।
चुप लाग जड्याहरू भन्न चाहिँ सधैँ त्यही भन्छ, तिर्ने चाहिँ कहिले होइन। ए होटलवाला भाइ, कति भयो हिसाब गर त?
440 भयो दाइ।
कति रे? 440। ल ल्याउ, जाउँ केटा हो, ल उठ।
हस् दादा।
जान जान।
होइन, यी बस्नेत काका के गरिरहेछन्? बस्नेत काका, बस्नेत काका नमस्कार।
नमस्कार नमस्कार।
म हजुरकै घरतिर हिँडिरहेको थिएँ, हजुरलाई ठ्याक्कै यहीँ भेट भयो।
हो र, के कति कामले हिँडेको थिइस् श्याम मेरो घर?
त्यही त हो नि हजुर, गरिबको पीडा।
ए वर्ष दिन अगाडि दिएको पैसा त अहिलेसम्म फिर्ता दिएको छैन, अहिले फेरि पैसा माग्न आइस?
होइन हजुर होइन, पैसा माग्न आएको होइन।
ए उसो भए पैसा दिन आएको हो त?
म त हजुरको नयाँ घर बन्दै थियो, त्यहाँ केही काम पाइन्छ कि भनेर बुझ्न आएको थिएँ। के गर्नु हजुर, व्यवहार चलाउनै गाह्रो भयो, जति गरे पनि हातमुख जोड्नै मुस्किल पर्यो। बस्नेत काका, मलाई हजुरले काम दिनु पर्यो।
मेरो त घर फिनिसिङ भइसक्यो त श्याम, मेरोमा त काम छैन त। बरु तँलाई निकै अप्ठ्यारो छ भने मेरो साथीको पनि घर बनाउनु रहेछ, त्यहाँ बुझिदिउँला नि त।
निकै मात्रै होइन, धेरै नै अप्ठ्यारो परेको छ। लौ न काका, तपाईँले त्यति गरिदिनु पर्यो मेरो लागि।
ल ल म बुझेर खबर गरौँला, जाऊ अहिले तिमी।
हस् हजुर, अहिले म फर्केँ।
ओहो बसन्त काका नमस्कार।
नमस्कार नमस्कार। तपाईँसँग अस्तिदेखि भेट्न खोजिरहेको थिएँ, आज ठ्याक्कै भेट भयो।
हो र काका, के थियो र त्यस्तो?
त्यो नगरको मङ्गल र मालतीको सम्बन्ध विच्छेद हुँदैछ रे। मैले सुनेअनुसार उनीहरूको केस तपाईँले हेर्दै हुनुहुन्छ रे।
हो, मैले नै हेर्दैछु।
वकिल साहेब, बिचरा त्यो मङ्गलले मसँग साह्रै गुनासो गर्दै थियो। मिल्छ भने तपाईँले उनीहरूको सम्बन्ध विच्छेद होइन मिलन चाहिँ गराइदिनुहोस् न।
मैले नि उहाँहरूको सम्बन्ध राम्रो होस् भन्ने धेरै कोसिस गरेँ, तर के गर्नु, मालतीसँगै बस्दै बस्दिनँ भन्छन्।
तपाईँ वकिल जस्तो मान्छे पैसाको प्रलोभनमा चाहिँ पर्ला कि भनेर सम्झाएको। अब केटीले नै भनेको मान्दैन भने कसको के लाग्छ र?
हेर्नुहोस्, पहिलो कुरो त यही गाउँको मान्छे हुँ म पनि। आफ्ना गाउँको मान्छेको कुभलो त म चिताउँदै चिताउँदिनँ। मङ्गल भाइ मैले बुझेअनुसार असल मान्छे हो। अब त केटीले सँगै बस्दै बस्दिनँ भन्छन् भने त्यस्तो केटीलाई सँगै बस भन्नु नि त भएन नि त। सँगै बस्दा दिनरात झगडा हुन्छ भने बरु छुटेरै बसेको राम्रो हुन्छ।
कुरो त तपाईँको पनि ठिकै हो वकिल साहेब, मैले त्यतातिर विचारै गरिनँ, सकेसम्म मिलेर बसुन् भन्नेतिर मात्रै लागेँ।
तपाईँले सोध्नुभएको एकदम ठिक हो काका, तर के गर्नु, हातको औँलाबाट सुरु भएको क्यान्सरलाई फैलिन दिनुभन्दा बरु हातको औँलै काटेर फालेको राम्रो हो नि, होइन र काका?
उमेरले सानो भएर के भयो त, तपाईँ मभन्दा धेरै जान्ने बुझ्ने हुनुहुन्छ। त्यसैले तपाईँले अदालतमा पुरा सोच विचारका साथ बहस गर्नुहोस्।
हुन्छ काका, यो केसलाई मेरो विवेकले भ्याएसम्म म टुङ्गो लाउने छु।
हस् त ल, म अहिले लागेँ।
ल ल काका।
श्यामे, ए श्यामे, श्यामे,
उहाँ त घरमा हुनुहुन्न।
कहाँ गयो? के म आएको थाहा पाएर भाग्यो?
होइन होइन, भने जस्तो काम कतै नपाएर बल्ल आज बस्नेत काकाकोमा बुझ्न जानुभएको छ।
काम त गरिरहेछ, मेरो पैसा तिर्न आउनु पर्दैन?
पैसा जम्मा हुने बित्तिकै आइहाल्नुहुन्छ तिर्न।
भाका नाकेको धेरै दिन भइसक्यो। भन्दै तेरो बुढालाई अर्के सबको पैसा तुरुन्त तिर भनेर।
हस्, म उहाँ आउने बित्तिकै भनिदिन्छु।
म फेरि आइरहनु नपरोस्।
यो केटी पनि कहाँ गयो होला? कमसेकम भनेर त जानुपर्छ नि।
गीता खै त? किन नबोलेको, के भयो?
अघि हर्के साहब आएको थियो, फेरि दोहोऱ्याएर आउनु नपरोस्, तेरो बुढालाई पैसा तिर्नु पठाइदे भनेर गएको छन्।
तिनीहरूले भन्ने बित्तिकै कहाँबाट तिर्नु? केही दिन त टाइम लागिहाल्छ नि।
धेरै दिन बितिसके भाँगा नआएको भन्दै थिए।
बस्नेत काकाले उनको साथीकोमा काम बुझेर खबर गर्छु भनेका छन्। काम गर्न थालेपछि त तिनको पैसा तिरिहाल्छु नि।
अब कुरा मात्रै होइन, काम पनि पक्का गर्नु पर्यो। त्यो एक ठाउँमा मात्रै भर नपर्नु, अन्त पनि बुझ्दै गर्नु। बरु काम मिलिहाल्यो भने दुवैजना भएर गर्नुपर्छ।
एक ठाउँ मात्रै हो र तिन चार ठाउँ बुझेको छु। एक ठाउँ न एक ठाउँ त कसो नमिल्ला त? खै त गीता कता गई त?
हामीले भनेर जान्छ र यहाँ गई भन्नलाई। तपाईँ निक्लेकै एकैछिनपछि निस्केको ऊ पनि खै कहाँ गई कहाँ गई।
खै यो केटी पनि के भएको के भएको, जहाँ गयो नि आमालाई भनेर जानुपर्छ नि।
दादा, त्यो सानैको छोरी होइन?
ए हो त, त्यही केटी हो त। ल केटा आइज जाउँ।
हेलो मैया।
मोरे लास्टै च्वाक छ यार।
ए मैया, कहाँ एक्लै लुखुर लुखुर हिँडे कि?
एक्लै हिँड्नु कि दुक्लै, तिमीहरूलाई के को मतलब?
मतलब छ नि मैया, यति राम्री मैया एक्लै एक्लै हिँडेपछि हामीलाई मतलब हुँदैन कि कसो त दादा?
ए के गर्न खोजेको तिमीहरूले यस्तो? तिमीहरूलाई अलिकति पनि लाज लाग्दैन? दिउँसै झार ढोक्न समेत ढोकेर यसरी छोरी चेलीलाई बाटो बाटो जिस्काउन?
ठिकै छ त मैया, तिमी भन्छौ भने हामी दिउँसो खाना छोडिदिन्छौँ, राति राति मात्रै खाउँला। कि कसो केटा हो?
त्यही त, हामी त्यसै गर्छौँ, तर तिमीले मलाई माया गर्नुपर्छ।
जा तेरो दिदीबहिनीलाई गएर जिस्का, होइन भने यो गाउँको दिदीबहिनीलाई आफ्नै दिदीबहिनी सरह ठान।
म यहाँ लास्टै कडा रहेछु यार।
मुक्ति मुक्ति दादा हो मेरो नाम। दाता हो भन्दैमा यसरी झापत्ता खानु भएन नि। पक, यसलाई पछि ठिक पार्छु। ल जाउँ केटा हो।
खै यतिखेर भइसक्यो त, अहिलेसम्म बुढो नि आइपुग्नु हुँदैन त। ए आइपुग्नु भयो?
आइपुगे।
ओहो, तपाईँ रक्सी पिएर आउनुभएको?
छैन, कहाँ खानु हो?
धान्नुहुन्छ मलाई? मुखबाट रक्सीको गन्ध डङडङ आइरहेछ।
होइन, गन्ध आइरहेछ रे, थोरै मात्र खाथे त।
अनि किन ढाँटिराख्नु भएको त?
अब आफ्नो बुढीलाई पनि ढाँट्न नपाउने?
पैसा उठाउन गएको मान्छे रक्सी खाएर पो आउनुभएछ त। पैसा त उठेको उठै होला यस्तो टालमा।
उठाउन त गएको नि, के गर्नु, छैन भन्छ। यी गरिबहरूका तालै यस्तै हो क्या।
अनि कहिले दिन्छु भनेका छन् त?
अझ 2 महिना पर्खिनु भन्छ, के गर्नु, कुटेर पिटेर लिन नमिल्ने, आफ्नो लिनु छ, जे भने पनि मान्नै पर्यो।
यस्तो तालले त तपाईँले त्यो श्यामेसँग पैसा उठाउन कहिले सक्नुहुँदैन। तिनीहरू हेर्दाका मात्रै सोचा हुन्, अलिअलि बाथा छैन।
मुक्ति मुक्ति दादा हो मेरो नाम। दादा हो भन्दैमा ती गरिबहरूलाई मेरो पैसा त्यत्तिकै छोड्छु?
ल हिँड्नुहोस् किचनमा, खाना सेलाइसक्यो।
ल हिँड हिँड।